मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले म चाहिँ यहाँ पुलमा बसिरहेको छु अनि खाजा खानलाई जान लागेको, अनि त्यहाँ खाजा खाएर अनि म चाहिँ त्यहाँ निस्किन्छु भनेर जान लागेको चाहिँ। अब खाजासाजा खाएर अनि अब बिस्तारै बिस्तारै स्कुटरमा जाने। अनि यो बाटो चाहिँ अलिकति अफरोड रहेछ कि यो बाटो चाहिँ त्यहाँनिर, अनि अफरोड भएको कारणले गर्दाखेरि एकदम गाह्रो हुँदो रहेछ क्या, त्यसरी अफरोड छ। यो फेदीखोला गाउँपालिका वार्ड नम्बर 3 भनेको के अरे, अनि त्यही भएर खाजा खानलाई बसिरहेछौँ। त्यहाँ खाजा बनाउँदैछ, अनि खाजासाजा खाएर अनि निस्किने हो। अनि त्यही हो, खान जान लागेको। अनि उता उहाँ पुलपारीबाट अनि उता जान लाग्छ, त्यही भएर उहाँ बाहरू
चिन्ह लगाइदिनु।
ल
थोरै राख्नु फाल्टु क्या यहाँ आयो नि खाऊ हाल खाऊ तपाईँलाई के हो र? तपाईँले एउटा मिस्त्रीले त्यसलाई 1200-1500 रुपियाँ दिने भयो। तपाईँलाई त्यो त्यसै एउटा हस्कर जोडेको 3500 रुपियाँ 4000 हो।
अनि फेरि तार पुग्छ त नि फेरि।
तार सार सबै हामी मिलाउँछौँ नि।
भन त यो ठाउँको नाम भन्नु त दाइलाई एक्सप्लेन गर्नुहोस्।
पुलको मुख।
यसलाई पुलको मुख भन्छ।
पुलको मुख त नि अब वडा नम्बर कति हो त?
वार्ड नम्बर 3, फेदीखोला गाउँपालिका वार्ड नम्बर 3, पुलको मुख।
पुलको मुख हिँड्नु। अनि यो के खोला हो नि यो चाहिँ? यो भाट खोला?
भाट खोला।
ए,
यहाँ असला माछा पाइन्छ।
फेदीखोला गाउँपालिका कति नम्बर ए वडा?
वडा नम्बर 3।
वडा नम्बर 3। ए,
वार्ड नम्बर 3
स्याङ्जा। ल खोलामा जान लाग्यो हामी अब खाजा खान लागेको साथीहरू होइन। अब बेलुकाको करिब करिब समय भएको छ, माथि डाँडामा चाहिँ घाम जान लागेको छ है, अनि त्यही भएर हो। फरक भिडियो साथ उपस्थित भएको छु म। अब यहाँ म चाहिँ स्याङ्जातिर जाँदैछु होइन। अनि यहाँबाट अब भी पोइन्टबाट चाहिँ माथि घुम्दै हुँदै है, घुम्दै घुम्दै हुँदै जाँदैछु स्याङ्जातिर। तपाईँहरूले हेरिदिनु होला, इन्जोय पनि गरिदिनु होला। रुवा लगाइरहेछ होइन, अलिकति माफ गर्नु होला तपाईँले। त्यही भएर चाहिँ अलिकति हो यस्तो गर्छ कि यो गाडीहरूले होइन, यस्तोहरू बसहरूले चाहिँ एकदम झ्याउ गर्छ क्या।
चाहिँ हेर्नुहोस् यहाँ स्याङ्जा पाल्पा भनेर पुरा लेखेको छ होर्डिङ बोर्डमा है। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले। यो चाहिँ यता अलि मजाक थियो होइन। तपाईँले यो स्याङ्जाको बाटो आयो भने चाहिँ तपाईँले नयाँ नयाँ होइन के भन्ने जाडोहरू बेच्दै जान्थ्यो, रमाइलो भइरहेको थियो यो एरियामा चाहिँ होइन। अनि जस रमाइलो भएको थियो। अनि बेलुका फर्किने बेलामा चाहिँ बब्बालै रमाइलो भएको थियो क्या। त्यो भएर चाहिँ यो पिकनिक स्पोट चाहिँ यहाँ देखिरहेको छ, यो माछापुच्छ्रेको चाहिँ पिकनिक स्पोट हो कि। अब तपाईँहरू पिकनिक खान आउनुहुन्छ भने भनेर यसरी लेखेको छ, त्यो लेखेको बोर्ड पनि हेर्नु होला तपाईँहरूले। अनि त्यो भ्यू पोइन्टको बोर्ड हेर्ने बित्तिकै तपाईँहरू
गुम्बी फुम्बी यो सबै
गाइसहरू है माछापुच्छ्रे पुरा क्लियर क्लियर तरिकाले दिएछ। यहाँ पारिपट्टि चाहिँ पुरा उस देखेको छ क्या। यो चाहिँ अन्नपूर्णको देखिएछ, अन्नपूर्णको अगाडि देखेको छ कि गाइसहरू, तपाईँहरूले देख्नुभएको छ कि भएन। अन्नपूर्णको एरिया चाहिँ सलक्क देखेको छ कि। अनि यता गएपछि हामी स्याङ्जा स्याङ्जा भनेर तपाईँहरूलाई यो थाहा हुन्छ होइन त गाइजहरू। यस्तो खाल्टाखुल्टी छ अनि ठाउँ ठाउँमा यसरी पानी हाल्दैछ है। पानी हालेपछि चिप्लिन्छ अलिकति, ब्रेक धेरै हान्नुहुन्न होइन, ब्रेक हान्ने बित्तिकै अलिकति गाह्रो हुन्छ क्या। त्यही भएर यो फेरि यसलाको मेन बजार स्याङ्जा फेरि होला होइन। अनि यो गाडी चाहिँ बसिरहेको छ अलिकति। यो सानो घुम्ती चाहिँ अहिले त गाइजहरू पराल सराल पुरा रेडी, अहिले परालको टाटी छ नि यार गाइजहरू। पराल रोप्ने अहिले धान काट्ने मुसीसम्म पुरा बिजी हो नि अब त होइन। अब यसरी लुकिङ ग्लास बाल्नुपर्छ गाइजहरू होइन। अब अनि यहाँबाट हामी चाहिँ सरर पारेर होइन, सरर पारेर पिच गरेको बाटो छ। यहाँ चाहिँ हामी अलिकति जोगिएर हिँड्नुपर्छ है गाइजहरू। अझै पनि यहाँ पानी हिँड्ने बाटो रहेछ होइन। अनि अलिकति यो बाटो एकदम खतरा थियो पहिला, ब्रेक पनि झ्यापा हान्दाखेरि अलिकति कडाइ राख्छ क्या ब्रेक। त्यो भएर हाम्रो मैले चाहिँ लिएको चाहिँ एक महिना जति भइसक्यो होइन गाइजहरू। अनि अलिकति अफरोडमा चाहिँ अलिकति यो पुल छ है, यो खोला खोला छ हल्का। अहिले यतातिर चाहिँ धान काटेर सब
माछा चाहिँ त्यसले माछा
ओइलाइसकेको छ क्या सबै पुरै है। पट्टि जग्गा अनि खाल्टाखुल्टीमा चाहिँ बेसरी जोगाउनुपर्छ गाइसहरू। अब हामी उकालो लाग्दैछौँ होइन गाइसहरू है। अब यो उकालो चाहिँ यो गाडी हिँड्ने लिक लिक जानुपर्छ होइन, अनि किनकि यो लिक लिक हिँडेपछि अलिकति गाह्रो हुन्छ, फेरि कहिलेकाहीँ त ठ्याक्कै ठोकिन्छ क्या। हेर्नुहोस् भिडियोमा चाहिँ कस्तरी देख्नुभयो तपाईँहरूले है, खतरा तरिका थियो। अब अलिकति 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 छेउमा चाहिँ लाग्नुपर्छ, एकदम खतरा थियो क्या बाटो चाहिँ, खतरा थियो त्यहाँनिर, एकदम खतरा थियो क्या गाइसहरू। अनि चाहिँ
सब फाले के यहाँका
हल्का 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 फालेछ, धेरै फालेको छैन, हल्का फालेछ, त्यही भएर स्कुटर पनि पत्तिन्छ क्या। दसैँकै फुलपातीको दिनमा यहाँ आउँदाखेरि हल्का त्यो पुरानो स्कुटरमा आउँदाखेरि हल्का अलिकति गाह्रो थियो कि, अनि त्यही भएर अलिकति रोड चाहिँ बिग्रेको कन्डिसनको अवस्था छ यहाँ है। करम्ती भन्छ के अरे, यो करम्ती जाने बाटो भन्छ के अरे गाइजहरू है। अनि अलिकति धुलै धुलै। अनि यहाँनिर चाहिँ मैले स्कुटर चाहिँ इन्डिङ चाहिँ लास्टमा चाहिँ बाई बाई गरेको थिएँ क्या। यहाँबाट स्कुटर चाहिँ अब चाहिँ आजबाट चाहिँ बाई बाई है, अब अर्को स्कुटरमा चाहिँ देख्नेछौँ भनेर चाहिँ मैले स्कुटर चाहिँ यहाँबाट चाहिँ सधैँको लागि चाहिँ बाई गरेको थिएँ, टाटा गरेको थिएँ। मिसिङ छ त्यो, लस्ट अफ मेमोरी छ मेरो चाहिँ त्यो स्कुटर चाहिँ। त्यही भएर चाहिँ स्कुटर चाबी त्यहाँ राखेर आएको नि,
त्यही हो नि, बाटो त यो रहेछ।
बाटो रहेछ यहाँ, फोन हान्दैछ होइन,
फोन हानेपछि सजिलो हुन्छ क्या।
फोन हान्ने होइन।
पुलामा कहाँ पनि हो?
त्यो मिसिनमा के धान कुट्ने मिल छैन,
ए
ल ल फोन
त्यो कुल्ना हाने फेरि
त्यसलाई हाने, त्यसलाई फोन गरेको नि, त्यसले फोन हाने नि।
हाल्नु हुन्न, हालेपछि ठिकसँग चलाएको हुनु पर्यो।
हुनु के अरे।
जनतालाई सुविस्ता दिने हो भने हो कि होइन?
अब मान्छेले पैसा भन्दा पनि चिजै खोजेनन् के, जाम झरौँ।
ल ल हामी चाहिँ यताबाट झर्दैछौँ है।
होइन, गाउँमा चाहिँ कस्तो हुन्छ भने उतिखेर धान कुट्न पऱ्यो, उतिखेर मकै पिन्न पऱ्यो, अब भैँसी पालेपछि ऊ चाहियो।
अलि अगाडि ट्याक्क भन्नु त, यहाँ खिच्न पऱ्यो, भिडियो आउँछ तपाईँलाई, भिडियो आउँछ के यहाँ, भन्नुहोस् भन्नुहोस्।
ए
ओ अब मैले भन्न खोजेको अब गाउँमा भएपछि सबै चाहिएन,
चाहियो, ठिकसँग चलाउनु पऱ्यो।
चाहियो चाहियो।
ठिकसँग चलाउन पर्छ। त हाम्रो यहाँ चिना पानी छ, सब यहाँमा चलाउनु भन्दा उहाँ उता गोरु खोज्न जाने, उता भैँसी खोज्न जाने, त्यस्तो गरेर बरु हामीले त मल त यहीँ ल्याउँछु।
कहिले चाहिँ राह खोज्न जाने।
यहाँ धान जिपमा खर्च कति भयो उहाँदेखि जिपमा जाँदा आउँदा 100, जाँदा 100, अब 10 मुरी ल्यायो भने 10,000 भयो न, के अरे
ए अँ ए अँ
दसरी लगायो भने 1000।
1000 भने यस्तो हो क्या।
अँ
बरु त्योभन्दा त बरु ढिकी हाल्ने जाँतो पनि, मेरो घर अब जाँतो पनि छ,
कुट्ने
अँ
ढिकिन्छ।
मकै पनि पिन्ने छ,
अँ
त्यो स्वादै
स्वादै। ल ल
ए
मिसिनमा आओ उता धन जाने।
ल ल
ल ल, धेरै धेरै धन्यवाद।
त्यस्तो यो हो कि आजकलका मान्छेले आजकलको आधुनिक जमाना हुन्छ, गोरु पाल्न पऱ्यो, भैँसी पाल्न पऱ्यो, बाख्रा पाल्न पऱ्यो, खेती लाउन पऱ्यो।
ल अँ ए
यो बजारको खाएर हुँदैन।
अँ
हामीले कोदो मकै, भैँसीको दुध घिउ मोही खान पऱ्यो, दुःख गर्न पऱ्यो।
अँ
खै अब हामी यस्ता बुढाले पनि कहाँ 30 मुरी 50 मुरी धान उल्छु मैले, हल गोरु पालेको छु, एउटा मान्छे छु।
बोकेर हिँडेका छौँ। हो हो,
ए ल ल हुन्छ हुन्छ।
त्यो आजकलका मान्छेले सुखै खोजेको सुखै खोजेको।
ल ल ल,
अब त्यो हाले ठिक थियो, जनतालाई सुविधा थिएन।
सुकै खोजे, सुकै खोज्छ थिएन।
अब जो चिज पनि अब एउटा भैँसी पाल्यो भने त्यसलाई पनि गोबर फाल्नु पऱ्यो, घाँस हाल्नु पऱ्यो, कुनो खुवायो बल्ल दुध दिन्छ,
अँ
नत्र काँडो दिन्छ।
नत्र कसरी दिन्छ बाबु, हो कि होइन?
हो हो।
हो,
भने आजकलका मान्छे सुखै खोज्छन्, दुःखै।
फेरि मान्छेहरू घरमा भयो भने काम नगर्ने भए।
त नगरेर त माटो खान्छन् त नि।
छोराबुहारीले, तिम्रो छोराबुहारीले हाम्रो छोरा झिँ काम गर्दैन।
सुनौली पहिला जमानामा 30 रुपियाँमा म सिलाङ गएँ। पहिलाका थिए मोहर, चाँदीका।
10 रुपियाँमा गोरखपुर जस्तो।
ए सुनौली र हाम्रो खर्कटिया त 10 रुपियाँ भाडा थियो अहिलेभन्दा 32 वर्ष पहिले।
थियो।
ए आजकल त मान्छे त जति सुविस्ता भयो उति हुँदो रहेछ क्या।
10।
हेर्नुहोस् आजकल त ए भैँसी पाल्ने, गोरु पाल्ने, खेती लाम्ने जो हो उही बजारमा आउने, दोकानै थाप्ने, सुबिस्तै खोज्ने सुबिस्तै।
उही नाङ्ले पसल, उही नाङ्ले पसल।
हजुर अब जिजु बाजेका यस्ता यस्ता बुढा पारे नाति छोरा नातिया पाला भनेर ए जग्गा चिलाम्ने रुख उम्रे के काम भयो आजकल
कामै छैन। ल ल ल ल, यो बाटो चाहिँ अलिकति खट्टाउँछ।
भने यस्तो हो।
अनि त्यो मान्छेसँग चाहिँ यसो हल्का चाहिँ गफ गरिरहेको, गफ गर्दै थियो बाहिर, उहाँहरू चाहिँ गफ गर्दै थियो, त्यही भएर एकछिन गफै गरौँ न त। त्यो खिचियो के अरे?
जिम्दै होइन होला।
हो हो, सानो सर्प छ क्या, सानो।
ल
ओ my God, यहाँ चाहिँ खतरै झिसिङ्ग सर्प देख्ने बित्तिकै गाइजहरू झिसिङ्ग हुन्छ क्या, डरै लाग्छ हौ सर्प भनेपछि। सर्प भनेपछि त जसलाई पनि डर लाग्छ नि यार गाइजहरू यार, तपाईँलाई लाग्दैन हौ? कच्ची बाटो गाइजहरू, कच्ची बाटो भनेको त कम कच्ची बाटो हिँड्यो, आमा पुरानो स्कुटरमा कम हिँड्यो। अब धेरै नै चलाउँछ, दिनमा हिँडेको हिँडे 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 गऱ्यो भने त अब लगभग 4 4.5 वर्ष मजाले चल्छ। अहिले चाहिँ कस्तो बाटो, कच्ची बाटो नहिँडेको न होइन,
यहाँ गाडी आउँदैन, के आउँदैन, यता जग्गा राम्रो छ, यहाँ त यस्तो बनाएको छ नि, यहाँ किन राम्रो थियो
हल्का सर ढलान चाहिँ गरेछ है।
गरेछ।
ए हल्का यो
बाटो मेसिन यताबाट
जहाँबाट हाल्यो नि मलाई चाहिँ डिस्टर्ब नगर्नुहोस् क्या तपाईँले, यताबाट हाल्यो भने यता गाह्रो हुन्छ कि त्यो चलाउने मान्छेलाई।
अरू त राम्रो बाटो थियो।
होइन, जहाँबाट हाले पनि तिमीलाई राम्रो तरिकाले लयो भन त नि, ल त्यही त हो नि, तिमीलाई राम्रो बाटो लयो त भयो नि त, नठोकिने हिसाबले मैले आफ्नै तरिकाले चलाएको छ। तपाईँ अनि यो बाटो लैजा त्यो बाटो लैजा भनेर यस्तो हो नि त कि आफैले चलाउन देख्नु पऱ्यो, आफैले गर्नु पऱ्यो नि त।
ल ल ल
आफैले गरेर चलाएर देखाएपछि पो अनि बल्ल पो यसरी लानुपर्ने रहेछ भन्ने हुन्छ नि त। ओहो my God, finally destination ठाउँमा आइपुगेको छौँ गाइजहरू हामी चाहिँ। हेर्नुहोस् यहाँ बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् ल हेर्नुहोस् है।
मेरो झोला लिएर झोलाले।
स्कुटर चाहिँ अब यस्तै शीतलमै राख्छु होइन, यत्तिकै शीतलमा बस्योस्। अनि यहाँ त्यो भाइको मिसिनमा जाँदैछौँ हामी चाहिँ गाइजहरू है। त्यही भएर मिसिन घरमा जाँदैछौँ होइन। मिसिन घर चाहिँ यहाँ छ है, मिसिन चाहिँ यहाँ छ है गाइजहरू है। अब घर चाहिँ कतिखेर फर्किन्छ फर्किन्छ होइन। मिसिनहरू सबै मिसिन घर यहाँ सबै छ होइन, सर यहाँ बसेछ है। अनि मान्छे चाहिँ कता गइरहेछ, त्यो भएर चाहिँ मान्छे कहाँ पुगेछ है, कता गएछ। ल हेर्नुहोस् यो चाहिँ मिसिन घर छ। हजुरहरूलाई यो ब्लग कस्तो लाग्छ इन्जोय गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला अनि बेल आइकन दबाइदिनु होला। अनि रुवा पनि हल्का लगाइरहेछ, ठिक छ, जाडो भइरहेछ, घाम गइरहेछ। अब यता चाहिँ कपडा के अरे बाबाले चाहिँ हात धुन लाछ, अनि हात धुन लाछ। अब म चाहिँ अब ब्लग चाहिँ इन गर्छु। अनि म चाहिँ त्यो पुम्दी आउनुभन्दा अगाडि चाहिँ भिडियो बनाएर अनि त्यसमा चाहिँ मोटो ब्लग लगाएर अनि यहाँसम्म आएर अनि भिडियो चाहिँ त्यहाँ उहाँको मिसिनसम्म इन्ड गरेको थिएँ। अब चाहिँ भिडियो चाहिँ क्लोज गर्छु भनेर राखेको थिएँ। भिडियो चाहिँ यतिकै। उहाँ धेरै धन्यवाद। अनि लाइक सेयर एन्ड कमेन्ट गर्नु होला, त्यसपछि सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु। हस्, धन्यवाद।